नेपाली साहित्य।
जीवनका आरोह अवरोहमा स्रष्टाले भोगेका अनुभूति।
स्रष्टा र साहित्य।
साहित्य मनको प्रतिबिम्ब मात्र होइन, यो त समाजको विवेक हो जसले सवाल गर्छ, उत्तर खोज्छ। आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम स्रष्टा र साहित्यको आजको अतिथि विशेष श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म प्रस्तोता सुष्मी कँडेल। बागमती टेलिभिजन एचडीमा हरेक हप्ताको शुक्रबार राति 9 बजे र अन्य दिनमा पनि यसै समयमा प्रसारण हुने यो कार्यक्रम फरक हप्ता फरक सन्दर्भसहित हामीले प्रस्तुत गर्ने गरेको यहाँहरूमा विदितै छ। आजको अतिथि विशेष श्रृङ्खलामा हामी गौरवका साथ स्वागत गर्दछौँ एक यस्ता अद्वितीय सर्जक, समालोचना र नाटक क्षेत्रमा एक प्रतिष्ठित प्राज्ञिक व्यक्तित्व, त्रिभुवन विश्वविद्यालयबाट पुस्तकालय विज्ञान र शिक्षाशास्त्रमा उच्च शिक्षा प्राप्त गरी नेपाली साहित्यमा समीक्षा, अनुसन्धान र सम्पादन मार्फत अमूल्य योगदान दिइरहनु भएको, हाल नेपाली विभागमा प्राध्यापनरत समकालीन साहित्यका एक समृद्ध चिन्तक र स्रष्टा हुनुहुन्छ डाक्टर अशोक थापा। आउनुहोस्, आजको यो साहित्यिक यात्रामा उहाँलाई हार्दिक सम्मान र स्नेहपूर्ण स्वागत गरौँ। नमस्कार सर।
नमस्कार, धेरै धेरै धन्यवाद र बागमती टेलिभिजन हेरेर बस्नुभएका तमाम आम दर्शकहरूलाई पनि म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु।
बाल्यकाललाई आज कसरी स्मरण गर्नुहुन्छ?
बाल्यकाल जति उमेर बित्दै गयो बाल्यकाल मान्छेहरूले मिस गर्दै जाँदा रहेछन्, संसारभरिकै मान्छेले गर्छन् होला सायद। म चाहिँ कास्की पोखराको छेउमा जन्मेँ, एकदम रमणीय ठाउँमै जन्मेँ म। बाल्यकाल सबै एउटा ग्रामीण क्षेत्रका बालबालिकाहरूले जसरी बिताउँछन् त्यसरी नै साधारण, एकदम साधारण।
साधारण तरिकाले।
हामी किसान परिवारकै बच्चा हो। साथीहरूसँग खेल्ने, चकचक गर्ने, गाउँ डुल्ने, हिँडेर पौने घन्टा जस्तो हिँडेर स्कुल जाने, रुच्दै फेरि फर्केर आउने, हावाहुरीमा पनि रुच्दै लड्दै जाने, ढुङ्गा पल्टाउने, ग्रामीण जीवन जुन हाम्रो एउटा पुस्ताले बिताएको छ त्यो एकदमै, त्यो एउटा शब्द छ अपरिमित भन्छ, एकदमै त्यो कुराहरू म मिस गरिरहन्छु अहिले पनि। र मेरो कथामा पनि मैले हात्ती छाप चप्पल भन्ने एउटा कथा लेखेको छु। बच्चाको बेला जाँदाखेरि चप्पल लगाएर स्कुल जाँदाखेरि त्यो हात्ती छाप चप्पल चुटिने, चुटिसकेपछि अनि हामी के गर्थ्यौँ त भन्दाखेरि अब स्कुल जाउँ चप्पल चुटिन्थ्यो, घर फर्क्यौँ गोरु चराउन जान पर्थ्यो भन्दा हामी के गर्ने त खाली खुट्टा नै हामी स्कुल गइदिन्थ्यौँ बच्चामा।
हात्ती छाप चप्पल।
सबै अरू अरू मेरा सहकर्मीहरूले पनि त्यस्तै गर्थे। र एउटा ग्रामीण परिवेशको बाल्यकालको जनजीवन बिताएको मसँग धेरै सुनौलो अनुभव छ।
अनुभवहरू छ। साहित्यिक यात्रामा आउँदै गर्दा कसको हौसला भनौँ या प्रेरणा मिल्यो र अहिलेसम्म अनवरत रूपमा लागिरहनु भएको छ?
ठ्याक्कै हौसला भनेर मेरो परिवारबाट कोही पनि साहित्यमा कसैले पनि प्रतिनिधित्व गर्नुहुन्न। बुबा, अङ्कल, दाजुहरू। म चाहिँ बुबाले चाहिँ ल्याएका केही किताबहरू चाहिँ थिए होइन। मेरो बुबा चाहिँ उपप्रधान पञ्च हुनुहुन्थ्यो होइन, पञ्चायत शासनको अन्तिम अन्तिम मेरो गाउँ पञ्चायतको। यहाँबाट चाहिँ राजाहरूको सवारी हुँदाखेरि चाहिँ बुवालाई चाहिँ किताबहरू उपहार दिने रहेछन्। बुवाले त्यो किताब चाहिँ बोकेर घरमा लानुहुन्थ्यो। अनि छुट्टीको बेला चाहिँ हामी बाँदर कुर्नु पर्थ्यो।
बाँदर धपाउन
बाँदर धपाउनको लागि चाहिँ हामी बाँदर कुर्न बस्दा के गर्थ्यौँ त, त्यो किताबहरू चाहिँ लिएर हामी बस्थ्यौँ। बाँदर त सधैँ आउँदैन, अनि बारीको डिलमा बस्दाखेरि हामी त्यो किताबहरू पढ्ने, निकुञ्जहरूको बारेमा लेखेको किताब, बाल साहित्यका किताब, अनि हाम्रा हिमालहरूको किताब हामी पढ्थ्यौँ।
पढ्दै।
त्यो किताब हामीले च्यातेर सबै सिध्यायौँ, पढ्यौँ पनि, सिक्यौँ पनि, त्यो ध्वस्त पार्यौँ त्यो किताबहरू। अहिले म त्यो किताबहरूलाई अलिकति मिस गर्छु, त्यो किताबहरू कहाँ गयो होला नि जस्तो लाग्छ। र बुवालाई चाहिँ एउटा चेतना के थियो भन्दा छोराहरूलाई, बच्चाहरूलाई पढाउनै पर्छ। आफूले धेरै पढ्न नपाएको एउटा गुनासो बुवामा थियो। त्यसले गर्दाखेरि अब विशेष गरी घरको सरसङ्गत, विद्यालयमा चाहिँ मेरो एकदमै राम्रो चाहिँ नेपाली शिक्षक हुनुहुन्थ्यो, हरि खनाल हो, गुरुलाई म स्मरण गर्न चाहन्छु। अरू अरू पिरियड चाहिँ त्यति पढ्न मन नलाग्ने, नेपाली गुरुको चाहिँ एकदमै पढ्न मन लाग्ने, किन भन्दा उहाँले एकदमै राम्रो छन्दहरूमा कविताहरू भन्ने, कथाहरू सुनाउने त्यो गरेको कारणले चाहिँ परिवार, स्कुल, त्यो साथी सङ्गत र यही कुराहरूले मलाई चाहिँ सायद साहित्यप्रति बुवाले ल्याउनु भएका ती किताबहरूको चाहिँ अप्रत्यक्ष त्यो चाहिँ ठुलो भूमिका छ भन्ने लाग्छ मलाई।
अझै विशेष त बुवाले ल्याउने ती पुस्तकहरू।
पछि गाउँ छोडेर जब एसएलसी पास गरियो त्यसपछि सहर क्षेत्रमा म अलि फराकिलो ठाउँमा गएँ, पोखरा गइसकेपछि पोखरामा चाहिँ पश्चिमाञ्चल क्षेत्रीय पुस्तकालय छ, ठुलो पुस्तकालय छ। स्कुलमा त मैले पुस्तकालय कहिले पनि देखेको थिइनँ। त्यहाँ जाँदाखेरि त हजारौँ पुस्तक देख्दाखेरि मलाई बहुत आनन्द आएको थियो। मैले त्यो पुस्तकालयबाट अनि पृथ्वीनारायण क्याम्पस ठुलो क्याम्पस हो पोखराको, त्रिभुवन विश्वविद्यालयकै एकदमै ठुलो क्याम्पसमा त्यहाँका साथी सङ्गत अनि पुस्तकालय, त्यहाँबाट चाहिँ बिस्तारै मलाई चाहिँ त्यो साहित्यतिर चाहिँ बिस्तारै रुचि बढ्दै, लगाव बढ्दै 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 गयो।
लगाव।
अब साहित्य नै लेखिन्छ, साहित्य नै पढाइन्छ, साहित्यको प्राध्यापकै हुन्छ भन्ने त योजनै थिएन, कल्पनै थिएन। तैपनि साहित्यप्रतिको चाहिँ झुकाव त्यो हुने, गोपाल प्रसाद रिमालका नाटकहरू त्यहाँ खोजेर पढ्ने, हरिभक्त कटुवालको यो जिन्दगी खै के जिन्दगी भन्ने कविता पढ्दा त नि मैले मेरो जीवनमा सबभन्दा पहिला त्यो कविता बुझेको, कविता त यस्तो पो हुँदो रहेछ, साँच्चै मेरै कथा जस्तो हुँदो रहेछ होइन। अनि त्यो
आफ्ना जीवनका भोगाईहरू नै समेटेर लेखिएको जस्तो लाग्ने।
हो त हो त्यो लाग्ने। अनि त्यसपछि साथी सङ्गत, अनि पृथ्वीनारायण क्याम्पसको त्यो सङ्गत, पृथ्वीनारायण क्याम्पसबाट स्नातक पास गरेपछि काठमाडौँ आइयो पढ्न, किर्तिपुर आइयो पढ्न, अहिले म जहाँ कार्यरत छु त्यहाँ त अब आइसकेपछि झन् फराकिलो ठाउँ, नेपालका चाहिँ अहिले अब सबै जिल्लाका मान्छेहरू लगभग त्यहाँ। त्यो मात्रै नभएर मेचीबारी, दार्जिलिङ, डुवर्स, मेघालय, सिक्किमतिरका साथीहरू पनि त्यहाँ, विभिन्न ठाउँका मान्छेहरू साथी सङ्गतले गर्दा बिस्तारै साहित्यप्रति चाहिँ त्यो लत भन्छ नि, लत बस्दै गयो, नसा बस्दै गयो।
नसा बस्यो।
अनि मैले समाजशास्त्र र नेपाली साहित्यमा स्नातक गरेको, मैले समाजशास्त्रलाई चाहिँ त्यहीँ छोडेर त्यो साहित्यलाई समातेर मलाई चाहिँ उच्च शिक्षा
साहित्यलाई विद्यावारिधि गर्ने
विद्यावारिधि तहसम्म गर्ने चाहिँ त्यो एउटा लगाव त्यता बस्यो।
सोच।
र अलिकति म लक्की पनि किन छु भन्दा म साहित्य नै पढाउँछु, साहित्य नै लेख्छु, साहित्यकै प्राध्यापन गर्छु, अनि
कतै कार्यक्रमहरूमा जानु नै पर्दा पनि साहित्यिक कार्यक्रम नै हुन्छ, बोल्नै पर्दा पनि साहित्यिक कुराहरू नै बोल्नुपर्छ।
साहित्यिक कार्यक्रममै साहित्य हो, साहित्यिक कुराहरू नै बोल्न पर्ने, साहित्यिक सरसङ्गत अब त यति फराकिलो हुन थाल्यो कि अनि जता गए पनि त्यस्तै साथीहरू भेट हुने, केही छैन, आनन्द पनि यसैमा लाग्छ।
साहित्यभन्दा केही छैन।
कहिलेकाहीँ अब मान्छेले चाहिँ आर्थिक कुराहरूसँग जोडेर यो साहित्य क्षेत्रमा लागेर अरू क्षेत्रमा लागेको भए चाहिँ आर्थिक रूपमा चाहिँ मान्छे धनी हुन्थ्यो होला भन्छन् कतिले, तर त्यो आर्थिक रूपमा कमाएको धन सम्पत्तिभन्दा यो साहित्यबाट प्राप्त हुने जुन आनन्द छ नि, त्यो चाहिँ त्यो लौकिक होइन कि त्यो अलौकिक भन्छ क्या, तुलनै गर्न सकिँदैन, त्यसको तुलनै गर्न सकिँदैन।
कुनै मूल्यमा तुलना गर्नै सकिँदैन नि, मूल्य नै हुँदैन। तपाईँले जनमत पत्रिका मार्फत भूपी शेरचनमाथिको समालोचना लेख्दै सुरु भएको साहित्यिक यात्रालाई आज कसरी मूल्याङ्कन गर्नुहुन्छ त्यो सुरुवातीको अवस्था?
तपाईँले एकदम अब कहाँ पुर्याइदिनु भयो मलाई भन्दाखेरि स्नातक पढ्दाखेरि स्नातकमा एउटा पत्रकारिता भन्ने एउटा पेपर म पढ्नुपर्ने थियो, फङ्सनल पेपर भन्छ त्यसलाई। यो प्रकारले फरक चाहिँ फङ्सनल पेपर मैले पत्रकारिता पढेँ स्नातकमा। त्यसपछि मलाई भूपी शेरचन एकदमै मनपर्ने, उहाँको चाहिँ त्यो घुम्ने मेचमाथि अन्धो मान्छे, अनि त्यसपछि गएर त्यो नयाँ वर्ष जस्ता चाहिँ ती कविताहरू म अत्यन्त प्रभावित, हरिभक्त कटुवालपछि चाहिँ म भूपीबाट असाध्यै प्रभावित भएँ। अब पत्रकारिता गर्दाखेरि चाहिँ के थियो त भन्दाखेरि हामीले 30वटा आर्टिकल चाहिँ छाप्नै पर्ने, समाचार भए पनि हुन्छ, त्यो भइसकेपछि कुनै फिचर जस्तो बनाएर कुनै समाचार बनाएर गर्ने क्रममा मैले चाहिँ भूपीको बारेमा चाहिँ लेखेँ। अब कस्तो लेखेँ अब त्यो अहिले हेर्दाखेरि चाहिँ हाँसो उठ्दो होला त्यो, तैपनि त्यो भूपीको बारेमा लेखेको सानो त्यो चाहिँ जनमत भन्ने पत्रिकाले त्यति बेला प्रकाशित गरिदियो। र मेरो पहिलो प्रकाशित रचना नै त्यो 2058 सालको त्यही जनमतको थियो, जनमतमा त्यो प्रकाशित भयो।
त्यही नै थियो।
भूपीप्रति अहिले पनि मेरो बहुत धेरै ठुलो श्रद्धा छ, भूपीका कविताहरू अहिले पनि म असाध्यै मन लगाएर सुन्छु होइन, अनि उहाँको त्यो हरेक कविताहरू बेजोड लाग्छ मलाई र भूपीबाट म अहिले पनि प्रभावित छु। त्यति बेला नि म प्रभावित भएर उहाँको बारेमा त्यो सूचनामूलक होला, मैले अब त्यति बेलाको बुद्धिले विश्लेषणात्मक, तार्किक, समालोचकै लेख्न त सकिनँ होला,
आफूलाई त्यो विषयको पास गर्नुपर्ने थियो।
त्यसलाई चाहिँ प्रवेश भनौँ न, त्यो साहित्यप्रति समालोचनाप्रतिको प्रवेश त्यो एउटा ढोका हो क्या, त्यो एउटा प्रवेश चाहिँ त्यो हुन गयो होइन।
हो।
अब मैले चाहिँ अब मेरो जीवनको पहिलो रचना हुन्छ भनेर लेखेको पनि होइन,
फेरि त्यति बेला लेख्दै गर्दा त म लेख्छु भनेर मस्तिष्कले नै भनेर लेखिएको होइन नि त, यो लेख्नुपर्छ भनेर बाध्यताले लेखिएको थियो।
लेख्नुपर्छ, त्यो त जाँच हो, जाँच दिए जस्तो मेरो 30वटा रचना पुग्नुपर्छ, समाचार भए पनि हुन्छ, फिचर भए पनि हुन्छ, अरू चिज भए पनि हुन्छ भनेर लेख्दाखेरि एउटा फिचर चाहिँ मैले भूपी शेरचनलाई सम्झिँदा जहाँसम्म लाग्छ भूपी शेरचनको स्मृति दिवस अथवा जयन्ती के थियो, म पोखराको मान्छे, भूपी शेरचन चाहिँ पोखराको माटोमा एकदम भिजेर सङ्घर्ष गरेको कथा मलाई थाहा थियो स्नातक पढ्दा नै।
लेखिएको।
त्यो भएर चाहिँ भूपीको बारेमा चाहिँ मैले लेखेँ। भरे त्यही रचना नै मेरो पहिलो प्रकाशित रचना हुन गयो।
आज हामीले पनि स्मरण गऱ्यौँ। विद्यावारिधिसम्मको शैक्षिक यात्राले तपाईँको जुन अहिले समालोचना र नाट्य चेतनालाई कस्तो रूपमा परिष्कृत गरेको पाउनुहुन्छ?
यो विद्यावारिधिको क्षेत्र भनेको औपचारिक एउटा डिग्री हो त्यो, होइन? अहिले मैले तपाईँलाई अफ the रेकर्डमा नि भनेको थिएँ, विद्यावारिधि गरेर ठुलो सर्टिफिकेट लिएर मान्छे प्राज्ञिक बन्ने, ज्ञानी बन्ने, विवेकी बन्ने होइन।
हो,
यो अलिकति आलोचनात्मक कुरा हो। यो मैले चाहिँ विश्वविद्यालयमा बस्दाखेरि म पानी खान हतारमा गएँ भने नि विद्यावारिधि गरेको मान्छेसँग ठोकिन्छु, शौचालय गएँ भने पनि म विद्यावारिधि गरेको मान्छेसम्म ठोकिन्छु।
हो, ठोकिन्छ।
तर किर्तिपुर वरिपरिको त्यो परिवेश, त्यहाँको वातावरण, त्यो सबै हेर्दा त्यति धेरै डाक्टरहरू बसेको ठाउँ चाहिँ त्यो सफा हुनुपर्ने, होइन, स्वच्छ हुनुपर्ने, विश्वविद्यालय त एकदमै झकिझका हुनुपर्ने, त्यस्तो देखिँदैन।
हो, तर छैन।
यो एउटा पाटो हो यो। अब तपाईँले जुन प्रश्न गरिरहनु भएको छ, शैक्षिक योग्यताको क्रममा म स्नातक तहदेखि नै त्यो नाटक विधाप्रति मलाई एकदमै आकर्षण भयो। पहिला त टेलिभिजन थिएन, म रेडियोमा चाहिँ त्यो रेडियो नाटकहरू असाध्यै सुन्थेँ। रेडियोमा दिन प्रतिदिन भन्ने नाटक आउँथ्यो, शनिबार 1:30 बजे आउँथ्यो। म चाहिँ गोरु चराउन जाँदाखेरि पनि त्यो दिन रेडियो के गर्थेँ त भन्दाखेरि त्यो घाममा त्यो ब्याट्री सुकाएर अनि म रेडियो बोकेर जान्थेँ गाई चराउन जाँदा, गोरु चराउन जाँदा, किन भन्दा 1:30 बजे नाटक आउँथ्यो नि त। त्यो नाटकप्रति मेरो एकदमै आसक्ति थियो। अनि स्नातक पढ्दाखेरि पनि मैले चाहिँ नाटक विधामा चाहिँ गरेँ। विषय छनौट गर्दाखेरि पनि मैले बालकृष्ण समका नाटकहरू अध्ययन गरेँ, त्यसैमा जाँच दिएँ। आइसकेपछि किर्तिपुर पढ्न आइसकेपछि पनि मैले चाहिँ मास्टर्स तहमा ऐच्छिक विषय नाटकै राखेर पढेँ। नाटकमै एकदमै रुचि बढ्दै गयो। त्यति बेला त अब 60, 59, 60मा त गुरुकुल भन्ने रङ्गमञ्च संस्था पनि एकदमै चलायमान थियो। अनि अब आफूले चाहिँ पोखरामा पढ्दै गरेका नाटकहरू रङ्गमञ्चमा हेर्न पाउँदा त मलाई त एकदमै यति आनन्द आउँथ्यो कि यति आनन्द, संसार भुल्थेँ मैले नाटकहरू हेर्न। धेरै नाटक गुरुकुलमा मैले हेरेँ, थुप्रै नाटकहरू याद छ मलाई। अझ त्यो जात सोध्नु जोगीको भन्ने नाटक त म दुई पटक हेरेँ मैले त्यो।
साहित्यको अरू सबै विधा छोडेर नाटकलाई नै मन पराउनुको कारण?
नाटकमा चाहिँ के छ भन्दाखेरि जीवनको चाहिँ अरू विधामा तपाईँको वान वे चाहिँ एउटा मात्रै आयामको कुरा हुन्छ, नाटकमा चाहिँ अरू बहुआयामिकता हुन्छ। त्योभित्र भावको अनुकरण पनि हुन्छ, त्योभित्र अभिनयको कुरा पनि हुन्छ, त्योभित्र भाषाको कुरा पनि हुन्छ, विचारको कुरा पनि हुन्छ। नाटक अलि जटिल विधा पनि हो। अहिले तपाईँले चाहिँ म गजल क्षेत्रको भन्नुभयो नि, तपाईँले गजल लेख्नुभयो, तपाईँले वान वेमा गजल तपाईँले वाचन गर्नुभयो, तपाईँको काम सक्यो। तर नाटकको काम चाहिँ तपाईँले नाटक लेखेर त्यहीँ सकिँदैन। तपाईँले नाटकको स्क्रिप्ट तयार गर्नुभयो, अब त्यसलाई फेरि तपाईँको निर्देशकले पुनर्सृजन गरेर फेरि अर्कै फर्मेटमा लैजान्छ।
हो।
अनि कलाकारहरूले अभिनय गर्छन्, कलाकारहरूले अभिनय गरिसकेपछि त्यो नाटक चाहिँ भरे कहाँ सकिन्छ, दर्शकको चाहिँ मस्तिष्कमा पुगेपछि मात्रै सकिन्छ। यो नाटक चाहिँ संस्कृततिर पनि के भनेका छन् भन्दाखेरि काव्यसु नाटकम रम्यम भन्छन् उनीहरू। काव्यमा पनि सबभन्दा रोमाञ्चकारी विधा भनेको नाटकै हो भन्छन् पूर्वीय शास्त्रमा पनि। पश्चिममा पनि ट्रेजेडी जुन भनेका छन् दुखान्त नाटक, त्यसले के गर्छ त भन्दाखेरि जीवनको त्रिआयामिक र यो तिनै लोकको चाहिँ भावको अनुकरण गर्न सक्ने सशक्त विधा नाटक हो भनेर भन्छन् र मलाई त्यस्तो लाग्छ। पछि त म नाटक अभिनय पनि गर्न थालेँ, नाटक लिएर म बङ्गलादेश गएको छु, कलकत्ता गएको छु। मलाई त्यो नाटक क्षेत्रमा प्रवेश गराउनको लागि हाम्रो पुरु लम्सालजी हुनुहुन्छ निर्देशक, उहाँले चाहिँ मलाई चाहिँ त्यो क्षेत्रमा म शिक्षक मान्छेलाई चाहिँ उहाँले त्यो रुचिको कुरा हो क्या, त्यो रुचि। अनि अहिले आएर म नाटकको स्क्रिप्टहरू लेखिरहेको छु र मलाई के लाग्छ भन्दाखेरि साहित्यका अरू विधा पनि राम्रा छन्, ती विधाभन्दा पनि उही काव्यसु नाटकम रम्यम भने जस्तै सबभन्दा रोमाञ्चक विधा चाहिँ नाटक हो। किन मलाई मनपर्ने विधा नाटक हो।
तपाईँलाई मनपर्ने विधा नाटक।
अहिले आज बिहान पनि म एउटा नाटकको स्क्रिप्टमा कसरी देखाउन सकिन्छ होला भनेर निकै घोरिएर आइराखेको छु। र म चाहिँ अलि लक्की किन छु भन्दाखेरि म नाटकै पढाउँछु त्यहाँ।
विद्यार्थीहरूलाई नाटकै पढाउँछु, नाटकै समीक्षाहरू पनि गर्छु। नाटकमै मैले विद्यावारिधि पनि गरेँ। विद्यावारिधि पनि म अलि पछिल्लो समयको कुराहरू गरेँ, अलि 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 समकालीन कुराहरू गर्न रुचाउँछु। नाटकमा नयाँ नयाँ चिन्तनहरू आएका छन्। पूर्वतिर चाहिँ एकदमै ठुलो चिन्तक भनेको भरतमुनि हुन्, नाट्यशास्त्रम भन्ने ग्रन्थ छ। पश्चिमतिर अरिस्टोटलको चाहिँ पोइटिक भन्छन्, काव्यशास्त्र छ। अरू रसियन नाट्य चिन्तकहरू पनि छन्। हाम्रो साहित्यमा पनि बालकृष्ण समदेखि अहिले अशेष मल्लसम्म नाटकको चाहिँ सुदीर्घ परम्परा हाम्रोमा छ। र नाटकमा चाहिँ के छ त भन्दाखेरि जीवनका चाहिँ सबै आयाम, एउटा आयाम एउटा एङ्गलबाट मात्रै होइन, यसले चाहिँ बहुआयामबाट हेर्न सक्छ जीवनलाई, भावलाई, होइन। तपाईँलाई मैले यहाँबाट देखिरहेको छु, यो मात्रै पुरा होइन नि त, यो बाहेकका अरू आयामबाट पनि नाटकले छाम्न सक्ने भएको हुनाले जीवनलाई यसले नजिकबाट अब्जर्भेसन गर्छ, अवलोकन गर्छ जस्तो लाग्छ। र अहिले त म अलिकति नाटकका दार्शनिक कुराहरूमा चाहिँ बिस्तारै चाहिँ के रहेछ होइन, दार्शनिक हिसाबले चाहिँ अब यो तिनै लोकको चाहिँ अनुकरण भनेका छन्। अब कतिपयले त अब यो भावको अनुकरण भनेका छन्, कतिपयले त तपाईँको नाटकलाई वेद भनेका छन्। चारवटा वेद छन् नि, तर चारवटा होइन पाँचवटा वेद छन्। यो पाँचौँ नम्बर वेद भनेको नाट्य वेद हो भनेर पनि व्याख्या गरेका छन्। त्यो विधाप्रति मेरो चाहिँ लगाव छ, आसक्ति छ। मेरो रोजीरोटी भात भान्सो पनि नाटक पढाएर नै भएको छ। म समीक्षाहरू लेख्छु, नाटकमा लेख्दाखेरि रमाइलो पनि लाग्छ, अनि रङ्गमञ्चमा साथीहरूसँग चाहिँ जाँदाखेरि रमाइलो पनि लाग्छ। खासमा नाटकप्रति म अलि अलि नजिकै छु, मन पनि पर्छ।
मन पनि पराउनुहुन्छ, समालोचक पनि हुनुहुन्छ। तपाईँले नेपाली समालोचना अहिले सम्बन्धको खेती हो भन्ने पनि सुनिन्छ, यो तपाईँमा कतिको लागु हुन्छ?
यो तपाईँले सुनेको कुरा सत्य हो होइन। समालोचनामा मात्रै होइन, हरेक क्षेत्रमा चाहिँ एउटा गुटबन्दी छ। राजनीतिमा गुटबन्दी छ, धर्ममा गुटबन्दी छ, समाजमा गुटबन्दी छ, समाजका अन्य पक्षमा सामाजिक अभियन्ताहरूमा गुटबन्दी छ। गुटबन्दी हुनु मानवीय स्वभाव हो। अब तपाईँले भन्नुभयो निकटका मान्छेहरू भन्ने कुरा यो समालोचनामा पनि छ। किन भन्दा हाम्रो समाजको संरचना नै कस्तो छ भन्दाखेरि बहुल आकारको छ। राजनीतिक रूपमा बहुल छ, जातीय हिसाबले बहुल छ, सांस्कृतिक हिसाबले बहुल छ। अनि यो सांस्कृतिक विविधता भएको ठाउँमा चाहिँ मान्छेको चिन्तन पनि फरक फरक हुनु स्वाभाविक छ। त्यो स्वाभाविक कुरा हो। ग्रुपिजम गर्नु मानवीय स्वभाव हो। किन भन्दा एउटा बथानको भेडाले अर्को बथानको भेडालाई खेदाउँछ होइन, त्यस्तै भने जस्तो स्वाभाविक कुरा हो। अर्को पाटो तपाईँले भन्नुभयो, त्यसो भए त ग्रुपिजम गर्दाखेरि चाहिँ राम्रो चिज लेख्ने मान्छेलाई त्यो ग्रुपको परेन भने त्यो छायामा पर्ने भयो नि त, छायामा पर्ने भयो।
राम्रो सिर्जना छायामा पर्छ, अनुहार हेरेर समीक्षा लेखिदिने, समालोचना गरिदिने, आलोचना गरिदिने,
तपाईँले हो, यो कुरा चाहिँ हाम्रो साहित्यमा अहिले पछिल्लोचोटि जबरजस्त विकास भएको छ। तपाईँले उठाएको प्रश्न सही हो।
तपाईँमा कतिको लागु हुन्छ?
त्यो ममा पनि कतिपय, म पनि यही समाजकै अङ्ग भए ममा नि लागु होला। कसैप्रति बढी प्रभाव,
त्यो गलत होइन?
कसैप्रति बढी प्रभावित हुनु, कसैप्रति कम प्रभावित हुनु मानवीय स्वभाव हो। तर एउटा कुरा के हो भन्दाखेरि त्यो ग्रुपिजम गरेर चाहिँ एउटा ग्रुपमा लाग्नु अर्को ग्रुपमा लाग्नु सही गलत भन्दा नि के हो भन्दा नि, कुनै ग्रुपले तपाईँको निम्छरो चिजलाई उठाएर त्यो उठ्दैन। क्षणिक रमाइलो त हुन्छ होला, तर सबभन्दा ठुलो त्यसको क्वालिटी, त्यसको गुणस्तर भनेको त्यसको चाहिँ क्वालिटी नै हो कि। जो जब त्यो क्वालिटीको छ, त्यसको गुणस्तर छ भने कुनै ठुलो ग्रुपले आक्रमण गरेर तल झरालेर पनि त्यो झर्दैन। क्षणिक रूपमा कसैले उचालेर पनि त्यो उचालिँदैन। क्षणिक रूपमा त देखिएला त्यो, तर तपाईँको सिर्जनामा क्वालिटी छ, गुणस्तरीयता छ भने कुनै ग्रुपले उचालेर अथवा कसैले पछारेर पछारिने चिज यो होइन। यो भ्रमबाट हामी साहित्य क्षेत्रमा होला, म पनि एउटा ग्रुपसँग निकट होला, अर्कोसँग कम होला। वैचारिक हिसाबले तपाईँको प्रगतिशील मोर्चा भन्छन्, प्रजातान्त्रिक मोर्चा भन्छन्, डेमोक्रेटिक भन्छन्, प्रोग्रेसिभ भन्छन्, दुनियाँ कुराहरू छन् नि त राजनीतिक रूपमा। यो सबै कुराभन्दा सत्य कुरा के हो त भन्दा तपाईँसँग क्वालिटी छ भने कुनै ग्रुपले उचालेर पछारेर पनि केही पनि हुनेवाला छैन। यो चाहिँ सत्य, यो सत्य कुरा यो हो।
यो त सत्य हो, यो सत्य हो। सुनेको मैले, कतिको सत्य हो त्यो तपाईँ बताइदिनुहोस्, अगाडि नै हुनुहुन्छ। तपाईँले समीक्षामा आलोचना भन्दा पनि निकट व्यक्तिको प्रशंसा बढी गर्नुहुन्छ भन्ने पनि सुनिएको छ।
त्यो त मैले गरे जस्तो लाग्दैन। सकेसम्म मैले समीक्षा गर्दाखेरि त्यो कृतिको गुण पक्ष, त्यो कृतिको दोष पक्षलाई तुलना गरेर नै गर्ने गरिन्छ। अब कसैलाई चाहिँ एकदम बनावटी रूपमा उठाउने भन्ने कुरा चाहिँ समालोचनाको धर्मभित्र पनि त्यो पर्दैन। यदि त्यस्तो समालोचना लेखियो भने त्यो समालोचना टिकाउ पनि हुँदैन।
मैले कसैलाई चाहिँ जानी जानी एकदमै फेन्सी तरिकाले चाहिँ प्रशंसा गरे जस्तो त मलाई अहिलेसम्म लागेको छैन। यदि जानेर नजानेर त्यस्तो प्रशंसा भएरहेछ भने पनि समालोचक हुने हो भने त्यो गुणलाई के गर्नुपर्छ, सच्याउनुपर्छ। त्यहाँ देखिएका गुण दोष पक्षको सम्यक तुलना गरेर निष्कर्षण गरियो भने बल्ल त्यो समालोचना के हुन्छ, अब्बल समालोचना हुन्छ र आधिकारिक समालोचना हुन्छ। र मैले फेरि कसैलाई चाहिँ फुर्क्याउँदैमा त्यो कृति सगरमाथा नै चढ्ने भन्ने पनि होइन। मैले कसैलाई फुर्क्याएकै रहेछु भने पनि त्यो फुर्क्याएको त त्यो टिकाउ हुँदैन र समालोचकले त्यस्तो गर्नु हुँदैन जस्तो लाग्छ मलाई। समालोचनाको धर्मभित्र त्यो पर्दैन।
तपाईँले अहिलेसम्म गर्नुभएको छ कि छैन निकट व्यक्तिको प्रशंसा बढी गरिदिने, नचिनेको समस्या मात्र देखाइदिने?
निकट व्यक्तिको प्रशंसा इन्टेन्सनल्ली पुरै त्यसकै चाहिँ गुणगान मात्रै त मैले गाएको छैन, तैपनि हामीसँग चाहिँ ठुलो सर्कल छ, साथीहरू छन्, सङ्गीत छन्, भर्खर आएका युवा साथीहरू पनि छन्। ती साथीहरूलाई चाहिँ समालोचना त होइन, सामाजिक सञ्जालमा प्रमोट गरिदिने होइन, अलिकति यस्तो यस्तो लेख्दैछन् है भनेर भनिदिने, त्यो चाहिँ हामी गर्छौँ।
त्यो त राम्रो कुरा हो।
किन भन्दाखेरि भर्खर आउँदै गरेका यङ साथीहरू जसलाई चाहिँ एकदमै होइन प्लेटफर्म चाहिएको छ, हामी विश्वविद्यालयमा बस्ने साहित्य नै पढाउने मान्छेले सानो कुरा लेखिदिँदाखेरि उनीहरूलाई इन्करेजमेन्ट हुन्छ, उनीहरूलाई अलिकति मोटिभेसन हुन्छ, उनीहरूलाई अलिकति उत्प्रेरित भएर भोलि राम्रो ठाउँमा जान्छन् भने हामी चाहिँ त्यो सामाजिक सञ्जालमा कहिलेकाहीँ हामीले गरेका हुन्छौँ।
अनुजलाई अग्रजले हो।
त्यसलाई चाहिँ हामीले चाहिँ त्यो अन्ध प्रशंसा गरेको त्यसलाई नठानौँ। अरू जब हामी समालोचनै लेख्नको लागि समालोचकीय धर्मको हिसाबले लाग्छौँ, त्यसमा चाहिँ हामीले त्यो बनावटी त्यो फल्स प्रशंसा चाहिँ हामीले गरेको छ जस्तो मलाई चाहिँ लाग्दैन। मैले व्यक्तिगत रूपमा चाहिँ मैले गरेको छैन।
व्यक्तिगत रूपमा तपाईँले गर्नुभएको छैन?
मैले 50 जति समालोचना लेखेको छु होइन, 50औँ समालोचना लेख्दाखेरि मैले चाहिँ यो मान्छेलाई उचाल्छु र यो मान्छेलाई पछार्छु भन्ने नियत राखेर आजसम्म गरेको छैन, गर्दा नि गर्दिनँ जस्तो लाग्छ मलाई।
छैन। गर्नुभयो भन्ने सुन्न पनि नपरोस् हामीलाई।
त्यो नपरोस्।
कथा सङ्ग्रह सन्तापको धुनलाई आज कसरी स्मरण गर्नुहुन्छ?
सन्तापको धुन 2079 साल भदौमा विमोचन भएको किताब हो। सन्तापको धुन कथा सङ्ग्रह निकाल्नको लागि मेरो उमेर 44 वर्ष पुग्नु पर्यो।
किन?
कथा त बच्चादेखिकै लेखेको छु मैले। अब हाम्रो सामाजिक संरचना दैनिकी कस्तो छ भन्दाखेरि भात भान्साको लागि दौडिनु पर्ने, राम्रो पढ्नुपर्ने, राम्रो जागिर खानुपर्ने, करियर बनाउन पर्ने, यो सबै दौरानको चाहिँ फिताहरू नाप्दा नाप्दै नाप्दा नाप्दै मान्छेहरूको चाहिँ हाम्रो नेपाली परिवेशको कुरा गर्दैछु मैले है, अरूको के छ थाहा छैन मलाई। त्यो गर्दा गर्दै अलिकति ढिलो भयो र सन्तापको धुन अझै आउने थिएन होला जब चाहिँ कोभिड नआएको भए। त्यो
कोभिडले सपोर्ट गरेर छिटो आयो।
जब कोभिडले मान्छेहरूलाई सबै कामसाम बन्द गरेर घरभित्र थुनिदियो, म चाहिँ कोभिडलाई धन्यवाद भन्छु।
हो,
कोभिड आएर चाहिँ त्यो हामी तिनवटा चाहिँ लकडाउनमा घरभित्र नथुनिएको भए सन्तापको धुन कथा सङ्ग्रह आउने थिएन।
आउँदैन थियो, ढिला आउँथ्यो होला।
त्यति बेला दुईवटा कुरा भयो। एउटा छँदा खाँदा डुल्दै गरेको मान्छे आज मरिनियो भोलि मरिनियो भन्ने टुङ्गो भएन, किन भन्दा सँगै हिजो कफी खाएका साथीहरू आज बिते होइन। विश्वविद्यालय पनि 11-12 जना प्राध्यापक साथीहरू बित्नुभयो, थुप्रै कर्मचारी पनि विश्वविद्यालयबाट बित्नुभयो। एउटा त्यसले पनि अब मान्छेको लाइफ केही रहन्छ, आज मरिन्छ भोलि मरिन्छ, केही टुङ्गो भएन, एउटा सिर्जना त गरेर मर्न पर्यो भन्ने पनि लाग्यो एउटा। अर्को के लाग्यो भन्दाखेरि सबै काम व्यस्तता सबै दैनिकी सबै छोडेर जब खाली समय कोठामा तपाईँको शून्य भएर बस्न पाइयो त्यति बेला त्यो सिर्जनाले पनि अलिकति जुर्मुराउने
खाली समय थियो नि त। उत्कृष्ट सिर्जना बनेको पनि हुनसक्छ।
जुर्मुरायो। उत्कृष्ट त म आफूले आफ्नो कृतिलाई भन्न मिलेन, तर मैले यति चाहिँ भन्न सक्छु कि मैले जे अपेक्षा गरेको थिएँ त्योभन्दा बढी
रुचाइदिनु भयो पाठकले।
यो प्रतिक्रिया चाहिँ मैले मेरो इमेजिनेसन हुन्छ नि, मेरो कृतिले यस्तो प्रतिक्रिया पाउला भन्दा चाहिँ मैले यहाँ कल्पना गरेको थिएँ अलि माथिल्लो लेभलको चाहिँ पाएको, त्यसमा म खुसी छु।
हो, पाउनुभयो। कथा सङ्ग्रह सन्तापको धुन आलोचकबाट कथाकार बन्ने प्रयास कि पहिचानको फेरबदल?
यस्तो छ, तपाईँको समालोचक र कथा सिर्जनाको जुन कुरा छ नि, सर्जक पनि समालोचक नै हो कि, हामीले छुट्टै राखेर हेर्न हुँदैन। तपाईँ गजल लेख्छु भन्नुभयो, मैले कथा लेख्छु भने कथा लेख्न अगाडि म समालोचक हो। पहिला मैले घटनाको समालोचना गर्छु, समाजका घटनाहरूको समालोचना गर्छु, समाजमा भएका विकृति विसङ्गतिहरूको समालोचना गर्छु अनि बल्ल सिर्जना गर्छु। सिर्जना जन्मन अगाडि पनि सर्जकले समालोचना गर्छ, सिर्जना जन्मिसकेपछि पनि त्यसको समालोचना हुन्छ। भनेपछि यो फेरबदल होइन, यो प्रोसेस हो।
फेरबदल होइन,
यो तपाईँको गाउँबाट आँटा बन्दै तपाईँको मैदा बनेर जब पाउरोटी बन्ने अरू केकहरू बने जस्तै हो यो, होइन?
मैदा बनेर
गाउँ त यथार्थ हो नि त।
हो।
मैले सन्तापको धुनमा जति घटनाहरू जति कथाहरू मैले उठाएको छु ती सबै पहिला मैले समाजमा देखेको हो। समाजमा देखेर मेरो दृष्टिकोणले ती सामाजिक घटनाहरूलाई फिल्टर गरेर त्यसलाई समीक्षा गरेर मैले कथा सिर्जना गरेँ। अब मेरो कथा चाहिँ निस्किसकेपछि अब त्यो कथालाई टेकेर फेरि के गर्न थालियो, समालोचना आउन थाल्यो। 30औँ समालोचना भएको छन्, लगभग 30भन्दा बढी समालोचना सन्तापका धुनका छन्। धेरै कडा खालका आलोचनाहरू पनि त्यहाँ छन्, होइन?
छन् छन् हो,
धेरै कडा खालका आलोचना छन्, त्यसलाई चाहिँ म चाहिँ प्रतिक्रिया पनि छन्, एकदमै कडा खालका प्रतिक्रियाहरू पनि छन्।
मिठो प्रतिक्रिया पनि छ।
म त सबै सम्पत्ति हुन्थेँ।
हो,
अब काम गर्नको लागि एउटा कथाकारले हौसला पनि हो, होइन?
थप हौसला पाएको मानौँ।
अब लेख्दै जाँदाखेरि हामी विश्वविद्यालयमै साहित्य पढाउने मान्छेहरू पनि कहाँ कहाँ चिप्लिँदा रहेछौँ त, हामी कहाँ कहाँ लड्दा रहेछौँ, कहाँ कहाँ कमी कमजोरी कहाँ आउँदो रहेछ, होइन?
हो, कहाँ कमी कमजोरी भयो, सच्याउनु पर्ने के छ, हो
सच्याउन पनि त्यो धेरै फाइदा हुँदो रहेछ। जस्तै 30 जति समालोचना आउँदाखेरि मैले 8-10 वटा समीक्षा त अलिक कडा खालका भेटाएको छु, त्यो सम्पत्ति हो मेरो।
पाउनुभयो।
अब अर्को बाटो फेरि अगाडि जानको लागि
ती सम्पत्तिलाई सम्हालेर राख्नुहोला।
ती सम्पत्तिलाई चाहिँ मैले ग्रहण गरेको छु र आगामी काम गर्दाखेरि कम्तीमा ती गल्तीहरू नदोहोऱ्याउने प्रण गरेको छु। हेर्दै जाउँ।
शुभकामना तपाईँलाई। अब भने कार्यक्रममा व्यावसायिक विश्रामको पालो भएको छ। विश्रामपछि पुनः आउनेछौँ, हामीसँगै रहनुहोला।
स्रष्टा र साहित्य।
व्यावसायिक विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। कार्यक्रम स्रष्टा र साहित्यको आजको अतिथि विशेष श्रृङ्खलामा आदरणीय डाक्टर अशोक थापाज्यूसँग साहित्यिक विशेष कुराकानी गरिरहेका छौँ। कार्यक्रमलाई निरन्तरता दिने क्रममा साहित्यिक यात्रामा सम्झन लायक कुनै विशेष क्षण छ?
साहित्यमा सम्झन लायक धेरै क्षणहरू छन्। साहित्य लेख्ने मान्छे एकदम हिँडिरहनुपर्छ, घुमिरहनुपर्छ अनि साहित्यिक महोत्सवहरूमा हामी गइरहेका हुन्छौँ धेरै ठाउँमा, होइन?
हो।
हामी समकालीन साथीहरू हिँडिरहन्छौँ र जहाँ म जान्छु त्यहाँ चाहिँ के लाग्छ भन्दाखेरि पहिला सिर्जना गर्नभन्दा पहिला केही पनि देखिन्थेन, अहिले त्यहाँ कथाहरू देख्न थालिन्छ, टिपोट गर्नुपर्ने चिजहरू देख्न थालिन्छ। धेरैलाई चाहिँ भ्रम के हुनसक्छ भन्दा सर्जकले ठुल्ठुला चाहिँ घटनाहरू, ठुल्ठुला न्यारेटिभ चाहिन्छ, केही पनि जरुरी छैन। कथा त तपाईँको त्यो नङभित्र अड्केको धुलोभित्र पनि कथाहरू छन्। र म जति पनि ठाउँमा जान्छु, घुम्छु, विद्यार्थीहरूसँग सङ्गत गर्छु, अरू साथीहरूसँग सङ्गत गर्छु, साहित्यिक महोत्सवमा पूर्व पश्चिम दौडिँदाखेरि चाहिँ म चाहिँ के चाहिँ गर्छु भन्दाखेरि त्यहाँ चाहिँ म अब्जर्भेसन गर्छु, अवलोकन गरिरहेको हुन्छु कि त्यहाँ के भइरहेछ, त्यहाँको जनजीवन कस्तो छ। अनि सानो यात्रामा जाँदाखेरि त्यहाँका घटना, मकै पोल्दै गरेका मान्छेहरूका दैनिकी, गिटी कुट्दै गरेका आमाहरूको कथा, अनि खोलामा बालुवा चाल्दै गरेका मान्छेहरूको दैनिकी, त्यसलाई म चाहिँ रोमाञ्चक पाराले चाहिँ त्यसलाई चाहिँ हेर्छु।
हो।
अनि हेर्दाखेरि चाहिँ एउटा एङ्गलबाट हेर्छु अनि फेरि अर्को एङ्गलबाट पनि हेर्छु, के होला त मान्छेको होइन। अब संसारभरिको बिलिनियर भएर हिँडेका मान्छेहरूको दैनिकी नि त्यस्तै छ।
हो।
आज चाहिँ 10 घोगा मकै पोल्दै गरेर जीविका चलाएका मान्छेको दैनिकी नि त्यस्तै छ। आखिरी त्यो कथाकारले टिप्न पर्ने कुरा त्यो मकै पोल्दै गरेको जीवन हो कि त्यो मर्सिडिज कार चढ्दै गरेको जीवन हो कि आकाशमा उड्दै गरेको जीवन हो कि भुइँमा हिँड्दै गरेको जीवन हो कि, ती चिजहरूमा चाहिँ म धेरै यात्राहरूमा चाहिँ रोमाञ्चक घटनाहरूको चाहिँ एउटा टिपोट, होइन, सबै घटना कथा त हुँदैनन् तर त्यो र मेटेरियल भन्छ नि, ती चिजहरूलाई चाहिँ म के गर्छु त भन्दाखेरि यात्राको क्रममा त्यसलाई टिप्ने, त्यसलाई अवलोकन गर्ने र त्यसलाई स्मरण गर्ने।
हो।
ग्रुपमा हिँड्दाखेरि साथीहरूसँग त्यो कुरा कहिले अरू साथीहरूलाई थाहा नहुन पनि सक्छ, होइन, आफूलाई के चिजले टच गरिरहेछ अरू साथीहरूलाई थाहा नहुन पनि सक्छ।
हो।
अचेल त सपना देख्दाखेरि पनि कथाहरू सपना देख्न थाल्न लागिराखेको छु म, त्यो धेरै चिन्तन गरेर होला, होइन, नसा लत बसेर होला, त्यस्तो लाग्न थालेको छ अचेल।
धेरै नसा बसिसकेछ। राम्रो लत हो, अझै जरा गाडोस् यो लतले।
अब हेरौँ तपाईँहरूको, होइन।
नयाँ पुस्ताका लागि तपाईँको सन्देश के छ, विशेष त साहित्य क्षेत्रमा आउन चाहनेहरूका लागि?
नयाँ पुस्ता एकदमै बलियो छ, होइन। नयाँ पुस्तालाई म चाहिँ कुनै उपदेश त म केही पनि दिन्न, तर सन्देश चाहिँ के दिन चाहन्छु भन्दा नयाँ पुस्तासँग एकदमै ठुलो क्षमता छ।
सन्देश?
धेरै सरसङ्गत हामी नयाँ पुस्तासँग गर्छौँ। महेश पौडेलजी, हामी चाहिँ युवा पुस्ता अझ बढी, महेश पौडेलजी अझ बढी सङ्गत छ। म त त्यो एकाडेमीमा समकालीन भन्ने एउटा पत्रिका स्तम्भ गर्छु, त्यहाँ चाहिँ चिल्लोपात भन्ने एउटा स्तम्भ नै छ जो नयाँ पुस्ताको लागि मात्रै हो। त्यहाँ नयाँ पुस्ताको रचना मात्रै छापिन्छन्। चिल्लोपातको चाहिँ रचनाहरू पढ्दाखेरि म कहिलेकाहीँ चाहिँ रोमाञ्चक हुन्छु कि उनीहरूसँग ठुलो सम्भावना छ र नयाँ पुस्ताले अलिकति अवसर पाउने हो भने हामी अब बिचको पुस्ता भनौँ न, हामीभन्दा अघिल्लो पुस्ता छ, या भुवनहरि बुवाहरू जानुभयो, हामी बिचको छौँ, हामी पछाडि आउने नव पुस्ता छ। तपाईँहरू चाहिँ एकदमै ठुलो सम्भावना छ र तपाईँहरू लक्की पनि हुनुहुन्छ, किन भन्दा सूचना प्रविधि संसारभरको चिज तपाईँले एउटा ग्याजेटमा अहिले हेर्न सक्नुहुन्छ। हिजो समय त्यस्तो थिएन,
हिजो तपाईँहरूको त्यो साहित्यिक सुरुवातीको अवस्थामा थिएन नि त,
हामीले जस्तो मकै बारीमा चाहिँ बाँदर रुङ्दै पढ्नुपर्ने परिस्थिति अहिले लेख्नुपर्ने थिए छैन, अहिले अर्कै परिस्थिति छ, तपाईँहरूसँग क्षमता छ।
पुस्तक पढेर लेख्नु पर्थ्यो,
तर एउटा कुरा नयाँ पुस्तालाई चाहिँ यो उपदेशै त नभनौँ, तपाईँलाई अघि सन्देश के भन्नुभएको थियो, तपाईँहरूलाई सन्देश के छ भन्दाखेरि आज लेखेर म भोलि सेलिब्रेटी हुन्छु भन्ने त्यो भ्रम चाहिँ छोडिदिनुहोस्।
सन्देश
लेख्न थाल्नुहोस्, लेख्न थाल्नुहोस्, लेख्न थाल्नुहोस्, आउँछ एक दिन। अहिले अलिकति के छ भन्दा सामाजिक सञ्जालले हो कि केले हो, आज किताब निकाल्ने, भोलि अलिकति भोलि चर्चा कमाइहाल्ने, अलिकति त्यो सेलिब्रेटी सिन्ड्रोम भन्छ क्या एउटा, त्योबाट चाहिँ हामी पनि र अब आउने पुस्ताले पनि त्यो पक्ष चाहिँ अलिकति गौण राख्नुपर्छ।
भोलि नै चर्चा कमाइहालौँ।
कर्म गर्दै गएपछि अवश्य एक दिन आइन्छ, तपाईँहरू आउनुहोस्, सँगसँगै गरौँ, हामीले जानेको कुरा हामी सेयर गर्छौँ, तपाईँहरूले जानेका सूचना प्रविधि हामीलाई सिकाउनुहोस्। नयाँ पुस्ता नआइकन त सम्भव छैन, नयाँ पुस्ताले नै हस्तक्षेप गर्ने हो,
सम्भव छैन। कति मिठो सन्देश दिनुभयो। अहिलेसम्मकै लाग्छ सम्भवतः उत्कृष्ट सन्देश तपाईँकै हो।
त्यस्तो लाग्यो।
साहित्य लेखन क्षेत्रमा आजसम्म आइपुग्दा सिकाइ र अनुभवका जीवनमा के कस्ता परिस्थिति सामना गर्नु पर्यो?
धेरै परिस्थितिहरू सामना गर्नुपर्छ। एउटा मान्छेको व्यक्तिगत जीवन हुन्छ, एउटा पारिवारिक जीवन पनि हुन्छ, सामाजिक जीवन पनि हुन्छ। त्यो भेट्दै जाँदाखेरि चाहिँ एउटा लेखकको दृष्टिकोणबाट हेर्दाखेरि कस्तो लाग्छ भन्दाखेरि झट्ट उठेर समाचार सुन्दा, देशको परिस्थितिहरू हेर्दा खासै उत्साही भइहाल्नु पर्ने परिस्थिति चाहिँ छैन। हाम्रो पुस्ता चाहिँ अब मेरै कुरा गर्नुहुन्छ भने म अहिले 45-46 वर्ष भएँ। मैले झिल्का झिल्की पञ्चायत पनि अलिकति देखेँ, बहुदल शासनभरि त मैले कलेज जीवन बिताएँ, जागिरे जीवन सुरु गर्दा गणतन्त्र सुरु भयो, गणतन्त्र सुरु भएको नि 17 वर्ष भइसक्यो। गणतन्त्र आएको नि 17 वर्ष भइसक्दाखेरि पनि देश रूपान्तरणका जुन सूचकहरू छन् ती ठिक ठाउँमा जुन हुनुपर्ने हो छैनन् कि भन्ने परिस्थिति छ। त्यसलाई हामी चाहिँ त्यसलाई अब एउटा शब्द छ अभिशप्त भन्ने, हामी साँच्चै यो प्रयोगको अभिशप्त, बहुदल तपाईँको पञ्चायत, बहुदल गणतन्त्रको अभिशप्तताभित्र कहिले भूकम्पको अभिशप्तता, कहिले कोभिडको अभिशप्तता, यो परिस्थितिबाट गुज्रँदै गुज्रँदै चाहिँ हामी आइरहेका छौँ। एक हिसाबले सिकाइ पनि हो। अर्को चाहिँ हाम्रो यो पुस्ता चाहिँ कस्तो चेपुवामा परेको पुस्ता हो भन्दाखेरि हामी राजनीतिक हिसाबले, शैक्षिक, सामाजिक, सांस्कृतिक हिसाबले हामी चाहिँ एउटा एकदम पिल्सिँदै पिल्सिँदै आएको जेनेरेसन हो जस्तो लाग्छ। त्यो पिल्साइले नै हामीलाई उभिन सिकाउनु त सिकायो, तैपनि अब त्यसले बलियो बनायो, तर यसरी हुँदैन।
त्यसैले त बलियोसँग उभिनु भएको छ।
अब रूपान्तरणमा जानुपर्छ, किन भन्दा यत्तिका धेरै युवा पुस्ताहरू हुनुहुन्छ, बाहिर बस्नु भएको छ, अब देश के हुने हो भन्ने कुरा यस्तो स्थिति छ। युवाहरू फर्किनुपर्छ, हामीले यो बनाउने, अब युवा पुस्ताले यो बनाउने। त्यसमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि जुन एउटा जटिलताबाट हामी गुज्रिरहेका छौँ, अब आउने पुस्ताले चाहिँ त्यो जटिलताबाट चाहिँ उन्मुक्ति पाउनुपर्छ जस्तो अनुभूति भइरहन्छ मलाई।
साहित्य लेखनले सर्जकलाई आर्थिक रूपमा कतिको सबल बनाएको पाउनुहुन्छ?
यो त गरिब पेसा हो यो। संसारमा लेखन क्षेत्रमा लागेको मान्छे धनी छैन है, यो कुरा चाहिँ क्लियर हुन पर्यो।
लेखन क्षेत्रले धनी बनाउन सकेको छैन।
छैन संसारभरिकै त्यो, किन भन्दा लेखकहरू गरिबै छन् र पैसा कमाउने, धन सम्पत्ति कमाउने सोख भएका साथीहरू व्यवसाय गर्नुहोस्, अरू कुराहरू गर्नुहोस् होइन, सेयर मार्केटतिर लाग्नुहोस्, अरू के के छन् आर्थिक सम्भावनाको त्यता लाग्नुहोस्। साहित्यमा लागेर मैले चाहिँ मनगै आर्थिक कमाउँछु भन्ने नआउनुहोस्। तर यसको
सरकारी निकायको ध्यान नभएको कारणले गर्दा यस्तो भएको पनि त हुनसक्छ।
सरकारी निकायको त अब संस्कृति मन्त्रालय छ, संस्कृति मन्त्रालयका एकाडेमीहरू छन्, सांस्कृतिक संस्थानहरू छन्, ती संस्थानहरू भनेको चाहिँ अब त्यो शब्द प्रयोग गर्ने कि नगर्ने, निकट व्यक्ति
निकट व्यक्तित्वहरूलाई जसले पार्टीको झन्डा बोक्छ उहाँहरूलाई मात्रै हेरिन्छ।
तपाईँकै शब्दभन्दा अर्को शब्द प्रयोग गर्न मन लाग्यो मलाई चाहिँ, त्यो अलिकति कार्यकर्ता व्यवस्थापन गर्नको लागि मात्रै तिनले काम गरेका छन् है। सरी, त्यो अब भन्न हुन्थ्यो हुँदैन। त्यो तहबाट सरकारी तहले चाहिँ भाषा, साहित्य, संस्कृति तपाईँको त्यत्रो बजेट आउँछ, वार्षिक बजेट आउँदाखेरि त्यो कति पेजको हुन्छ, 200-300 पेजको कति हुन्छ, खरबौँ रुपियाँको बजेट हुन्छ। त्यो बजेट भाषणमा साहित्यको स पनि पर्दैन क्या।
दुःखद कुरा हो।
कति दुःखद कुरा छ। सर्जक को हो, सर्जकको जिन्दगी के छ, उसको वृत्ति विकास के छ। सबै सर्जकलाई जागिर देऊ भनेको होइन नि त। एउटा सर्जक बिमार भयो भने तपाईँको चाहिँ सोसियल मिडियामा QR code छाप्नुपर्छ कि आर्थिक सहयोग चाहियो भनेर हामी दिनदिनै देखिरहेछौँ हामी, होइन, हामी गरिरहेछौँ होइन।
हो, सङ्कलन गर्नको लागि हो, हामी पनि गरिरहेका छौँ।
एउटा सर्जक बिरामी हुँदाखेरि उसको अवस्था भनेको सामाजिक सञ्जालमा चाहिँ हात थाप्नुपर्ने परिस्थिति, उपचारको लागि अनुनय विनय गर्नुपर्ने, यात्रा गर्न पर्यो भने चाहिँ अलिकति एसी भएको बसमा यात्रा नगरिकन चाहिँ अर्को बसमा चढ्नुपर्ने, साहित्यकारको दैनिकी यो हो नि त।
उपचारको लागि हो।
यसको लागि सरकारले कम्तीमा चाहिँ बजेटमा केही पनि दिनु परेन, लेखक परिचय पत्र त दिन सक्छ नि त, होइन। यी ए ग्रेडका लेखकहरू हुन्, यी लेखकहरूलाई चाहिँ राज्यले परिचय पत्र दिन्छ, सवारी साधनमा यति पर्सेन्ट डिस्काउन्ट देऊ, यो लेखक हो, यो लेखकलाई सरकारी अस्पतालमा उपचारमा यति पर्सेन्ट छुट देऊ, होइन। स्वास्थ्य बिमा गर्दाखेरि लेखकहरूलाई यस्तो गर भन्न त सरकारले सक्छ नि त।
हो,
सबै लेखकलाई तपाईँले रोजगारी नियुक्ति पत्र देऊ भने होइन, तर आधारभूत कुरा पनि यो राज्यले यो सांस्कृतिक क्षेत्रमा लाग्ने, सांस्कृतिक मोर्चामा लाग्ने सर्जकहरूलाई चाहिँ कहिल्यै पनि यसले सम्बोधन गरेको छैन। अब गर्छ जस्तो पनि मलाई लाग्दैन।
तर गर्नुपर्ने त हो।
एकाडेमीहरू गर्नुपर्ने हो नि। एउटा लेखक त्यो राज्यको चाहिँ त्यो एउटा गहना हो, होइन।
हो
त्यो देश कतिको समृद्ध छ भन्ने थाहा पाउनको लागि त्यहाँका लेखकहरू, त्यहाँका सर्जकहरू, त्यो देशका चाहिँ महानगरहरूका पुस्तकालयहरू, यी सांस्कृतिक चिजहरू हाम्रा धरोहर हुन्, सम्पत्ति हुन् भन्ने कुरा त राज्यले बोध गर्नु पर्यो नि।
हो,
वार्षिक 20 अर्ब पैसा तपाईँको बेरुजु भएर जाने, होइन। सर्जकले चाहिँ एउटा तपाईँको चाहिँ गम्भीर खालको बिमार लाग्यो भने सामाजिक सञ्जालमा चाहिँ हात थापेर अनुनय विनय गरेर मलाई बचाइदिनुहोस् भनिदिनु पर्ने राज्यको दायित्व हुँदैन।
उपचार नपाउने हो,
राज्यको दायित्व के हो? राज्यको दायित्व त्यो चार कुने नागरिकता दिनु मात्रै हो त? होइन नि त। त्यो बाहेक चाहिँ के गर्नु पर्यो त भन्दा राज्य धेरै क्षेत्रमा उदासीन छ, लेखक र सांस्कृतिक कर्मीहरूप्रति त त्यो चरम नै उदासीन छ। उसले लेखक साहित्यकारहरूप्रति चाहिँ उसले सम्मान भाव कहिल्यै पनि गरेको छैन, अब गर्दैन पनि होला खोइ, म त त्यति अझ त आशावादी पनि छैन म यो सरकारबाट।
आश छैन। साहित्यिक सफलता र व्यक्तिगत सन्तुष्टिमा रोज्नु परे के रोज्नुहुन्छ?
साहित्यिक सफलता भन्ने कुरा चाहिँ त्यो अलिकति अमूर्त र सापेक्षित कुरा हो। तपाईँ साहित्यिक सफलता केलाई मान्नुहुन्छ? धेरै पाठक कमाएको व्यक्तिलाई साहित्यिक सफल भन्ने कि ठुल्ठुला पुरस्कार?
तपाईँले केलाई मान्नुहुन्छ?
मैले चाहिँ साहित्यिक सफलता भनेको के हो भन्ने, तपाईँले लेखेको चिज जति सक्दो एकदम जमिनका मान्छेहरूको जन जनमा जोडिन सक्यो भने सबभन्दा सफलता त्यही हो।
सन्देशमूलक।
आज देवकोटा बितेको कति 50 वर्ष भयो होला, 16 साल भनेपछि त 60 वर्ष भइसक्यो होइन।
तर अहिले ताजै छ उहाँको साहित्य हो,
अहिले पनि हामी देवकोटाको मुना मदन किन भन्छौँ भन्दाखेरि उनले एउटा उच्चता प्राप्त गरेको हो नि त।
पढ्छौँ। हो।
अहिले पनि माधव घिमिरेको गौरी मान्छेले पढ्दैछन्, राष्ट्रकवि बितेको कति भइसक्यो भनेपछि त्यो सफल साहित्यकार हो नि त।
तपाईँले के रोज्नुहुन्छ अब, साहित्यिक सफलता कि व्यक्तिगत सन्तुष्टि?
म त साहित्यिक सफलता नै रोज्छु। व्यक्तिगत सन्तुष्टि रोजेको भए त म अरू व्यवसाय गर्न सक्छु। अहिले अझै पनि मेरो उमेर छ, म यो लेखन पढन साहित्यको सबै प्याक गरेर भोलिबाट नै म चाहिँ अरू क्षेत्रमा लागे हुन्छ नि त, पढाउन बाहेक लागे हुन्छ।
अर्को क्षेत्रमा लाग्दा हुन्छ,
तपाईँको ठुलो फित्ता लिएर म जग्गा नाप्दै हिँडे पनि त हुन्छ होइन।
हिँडे हुन्छ। हो,
सेयर स्टक एक्सचेन्जतिर गएर चाहिँ सेयर मार्केट गरेर कुरेर तपाईँको एप्लिकेसन डाउनलोड गरेर बसेको भए नि त हुन्छ नि। किन भन्दा मलाई त्यता रुचि नै छैन होइन। तपाईँ केमा सन्तुष्ट हुनुहुन्छ भन्ने कुरा हो क्या। मलाई त्यो इन्डेक्स माथि जाओस् तल जाओस् भन्नेसम्म मेरो सरोकारै छैन। जग्गाको मूल्य कहाँ पुग्यो मलाई सरोकारै छैन। मलाई के छ भन्दा त्यता नाप्नुभन्दा मलाई एकदमै उत्कृष्ट कथा एउटा पढ्न पाएँ भने मलाई आनन्द, बरु मलाई खाजा खाने पैसा छैन भने बरु म चाहिँ कालो चिया खान्छु, एउटा कथा चाहिँ आनन्द पढ्न पाएँ भने मलाई त्यहाँ जतिको सन्तुष्टि केही छँदै छैन होइन।
पुग्यो, पढ्न पाउनुभयो। कति मिठो जवाफ दिनुभयो। अब तपाईँका आगामी योजनाहरू के के छन्?
मेरो योजनाहरू अब पेसाको हिसाबले म प्राध्यापकको विश्वविद्यालयको म पढाउँछु होइन, विभिन्न तहका मान्छेहरू पढाउँछु मैले।
डिग्री गर्दै गरेका मान्छे पनि पढाउँछु, एमफिल तहका मान्छेहरू पनि पढाउँछु, विद्यावारिधि तहका मान्छेहरूसँग पनि म सरसङ्गतमा हुन्छु। एउटा त्यो पाटो रहन्छ मेरो जीविकाको लागि हो त्यो। मैले त्यहाँ पढाइनँ भने मैले परिवार चलाउनै सक्दिनँ, होइन, छोरीलाई स्कुल पठाउनै सक्दिनँ। भनेपछि एउटा त्यो पाटो मैले दैनिकी धान्नै पर्छ। त्यो मेरो चाहिँ त्यो पेसागत पाटो भयो, त्यसलाई निरन्तरता दिनुपर्छ, त्यो मेरो कर्तव्य पनि हो, त्यता दिन्छु।
त्यसलाई निरन्तरता दिनु पर्यो।
त्यो बाहेक चाहिँ अब मेरो बाँकी जीवन सबै 100% लगानी कहाँ हो त?
साहित्य।
साहित्यमै लगाउने हो। अब सन्तापको धुनपछि मसँग चाहिँ आख्यानमै काम गर्ने केही योजनाहरू छन्, कथामै काम गर्ने योजनाहरू पनि छन्, सायद उपन्यासमा पनि काम गर्छु होला, अनि समालोचनाहरू लेख्छु। अब नाटकमा विद्यावारिधि गरेको मान्छे नाटकका केही स्क्रिप्टहरू तयार गर्दैछु, त्यो तयारी गर्छु। र मेरो बाँकी जीवन म कति बाँच्छु थाहा छैन, जति बाँच्छु त्यो सबै समर्पित यतै, 100% समर्पण यतै नै हो।
साहित्यमै रहेर
मैले मेरो यो परिवारलाई पनि भनेको छु, मैले मेरो आफन्तलाई पनि भनेको छु, म अन्त कहीँ पनि रमाउँदिनँ।
साहित्यमै।
म रमाउने, म त अझ कहिलेकाहीँ ठट्टा गर्छु, परिवार पनि ठट्टा गर्छु। मलाई 2 दिन किताब नभएको ठाउँमा राखिदियो भने म बिरामी हुन्छु, यो सत्य कुरा हो। मलाई के चाहिन्छ त भन्दा म सुतेको छेउमा प्रशस्त किताब, मसँग मेरो कोठामा लगभग 7000 जति किताब अहिले पनि छन्, होइन, साह्रै भद्रगोल छन् तैपनि छन्। र त्यो किताबलाई अगाडि राखेर सिरानी राखेर सुत्न चाहिँ को मजा आनन्द। मेरो सिरानीमा किताब छरपष्ट छन्। अनि मेरो बानी के छ भन्दाखेरि सुत्न अगाडि पनि आधी घन्टा नयाँ नयाँ किताबहरू गर्ने अनि बेड स्विच ट्याक्क बन्द गरेर सुत्ने छ। र म साहित्यमा नै लाग्ने हो अन्तिमसम्म नै। साहित्य 1 नम्बर नै साहित्य, 2 नम्बर नै साहित्य, 3 नम्बर नै साहित्य नै हो। योबाट अब म जान मेरो त अब यो रगतमै यो सङ्क्रमितै भइसक्यो, इन्जेक्टै भइसक्यो साहित्य।
सबै साहित्य,
अब मेरो ब्लड ग्रुप नै अब साहित्य हो।
साहित्य पोजिटिभ।
साहित्य पोजिटिभ हो।
अन्तिम तपाईँलाई 5 प्रश्न, के अँगाल्नुहुन्छ के छोड्नुहुन्छ भन्ने शीर्षकमा छ। साहित्यमा प्रवेश तपाईँको रुचिबाट भयो कि अवसरबाट?
यो मेरो रुचिबाट भयो।
समीक्षा लेख्दा तपाईँ कसको प्रभावबाट बढी प्रभावित हुनुहुन्छ, सैद्धान्तिक दृष्टिकोण वा व्यक्तिगत अनुभव?
म चाहिँ सिद्धान्त टेकेर नै समीक्षा गर्ने गर्छु।
समीक्षक आफै स्रष्टा हुँदा मूल्याङ्कन कस्तो हुन्छ, आत्ममूल्याङ्कन वा आत्मप्रशंसा?
समीक्षक स्रष्टा आफै हुँदा उसले फाइदा लिन्छ। किन भन्नुहुन्छ भने यसलाई अलिकति व्याख्या गर्नुपर्छ तपाईँलाई।
त्यसो प्रशंसा गर्नुहुन्छ।
तपाईँको स्रष्टा समीक्षक भयो भने उसले त्यो साहित्यको गुण पक्ष त्यसका पहिल्याउँछ। जीवनभर स्वेटर बुन्छ नि जो मान्छेले, त्यो धागोको क्वालिटी त्यसैले मात्रै चिन्छ। यो सत्य कुरा हो।
मिठो जवाफ दिनुभयो। प्राध्यापन क्षेत्र वा साहित्य क्षेत्र?
यो समानान्तर रूपमै जान्छ म, तर म लक्की नै छु। किन भन्दा प्राध्यापन नै म साहित्य नै पढाउने हो।
प्राध्यापन। प्राध्यापन रोज्नुहुन्छ।
सबैलाई यो अवसर मिलेको छैन। मेडिकल सेक्टरबाट आएका साहित्यकारहरूसँग भेट हुन्छ, ब्याङ्कर साथीहरू साहित्यकार भेट हुन्छ, उहाँहरूको पेसा एउटा ध्रुवमा छ, लेखन अर्को ध्रुवमा छ, कता कता सन्तुलन नमिल्या जस्तो देख्छु मैले।
अलग।
म के छु भन्दा पढाउने पनि साहित्य, लेख्ने पनि साहित्य।
करोडौँमा एक भाग्यमानी डाक्टर अशोक थापा।
म चाहिँ आफूलाई लक्की नै सम्झिन्छु यो मामिलामा चाहिँ।
तपाईँका दुई साथी महेश पौडेल, अम्बिका अर्याल,
दुइटै एकदम मिल्ने साथी हुन् होइन। त्यो हाम्रो प्रकाश दाइले जस्तो मलाई चाहिँ यसमा नफसाउनु होइन।
फेरि छान्नै पर्यो भने किन छान्नुहुन्छ भन्ने
अब सङ्गतको हिसाबले अम्बिकाजीसँग भन्दा महेशजीसँग म पहिला सङ्गत गरेँ, नजिक पनि भएँ होइन।
नजिक हुनुहुन्छ।
अनि अम्बिकाजी त झन् मेरो विषयकै साथी, त्यसो भएर यसमा मलाई नफसाउनु, दुइटै मेरो एकदम मिल्ने साथी हुनुहुन्छ, उहाँहरूलाई मेरो सम्मान पनि छ, राम्रो समीक्षक पनि हो। महेशजीसँग अलि बढी सङ्गत छ मेरो, सङ्गत
त्यसैले महेशजी छान्नुभयो।
छानेको त होइन, अलि बढी सङ्गत उहाँसँग छ मेरो।
अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँलाई भन्न मन लागेको अनि मैले सोध्न छुटाएका केही कुरा छन् भने राख्न सक्नुहुन्छ।
धेरै तपाईँले समेट्नुभयो, एकदमै राम्रो तयारी गर्नुभएको रहेछ। तपाईँको आवाज पनि एकदमै मिठो लाग्यो मलाई। र मैले यहाँ जानेका सुनेका मेरा अनुभवका कुराहरू मैले भने र आगामी दिनमा नि भन्ने छु। र यति छोटो समयमा यति राम्रो तयारी गरेर मलाई दर्शकमाझ उभ्याइदिनु भएका र मेरा केही कुरा भन्ने अवसर दिनुभएकोमा म तपाईँप्रति पनि आभार व्यक्त गर्दछु र आदरणीय दर्शकहरूप्रति पनि मुरी मुरी आभार व्यक्त गर्दछु।
कार्यक्रममा आइदिनु भयो, आफ्ना विचार राखिदिनु भयो, अझ भनौँ आफ्नो अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, thank you.
आज हामीले स्रष्टा र साहित्यको यात्रामा आदरणीय डाक्टर अशोक थापाज्यूसँग अनुभव, अध्ययन र चेतनाका तहमा डुबेर एक सजीव साहित्यिक संवाद सम्पन्न गर्यौँ।
यो मात्र एउटा अन्तर्वार्ता थिएन, यो त अनुभूतिहरूको ऐना, विचारहरूको विमर्श र साहित्यिक साधनाको स्पन्दित दस्तावेज बन्यो। उहाँका विचारहरूले हामीलाई सम्झाइदिए, साहित्य लेखन केवल सिप होइन, त्यो त संवेदनाको साधन हो, जहाँ शब्दहरू मौनताभित्र बोल्छन् र आत्मा अनुभूतिमा बग्छ। यसै सन्दर्भमा आजको कार्यक्रम स्रष्टा र साहित्यबाट यहीँ विश्राम लिँदै अर्को श्रृङ्खलामा साहित्यका अर्का स्रष्टासँग पुनः आत्मीय भेटको अपेक्षासहित म कार्यक्रम प्रस्तोता सुष्मी कँडेल यहाँबाट बिदा माग्छु। बागमती टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।
नेपाली साहित्य।
जीवनका आरोह अवरोहमा स्रष्टाले भोगेका अनुभूति।
स्रष्टा र साहित्य।